खासमा हामीले चाहिँ आतङ्क मचायौँ कि बाँदरले चाहिँ मचायो भनेर प्रश्न गर्छु क्या म आफूलाई। अनि बाँदरलाई हामीले अतिक्रमण गऱ्यौँ कि उसले चाहिँ हामीलाई गर्यो भन्दा त हामीले चाहिँ गऱ्यौँ कि जस्तो लाग्छ। उनीहरूले पनि बैठक बस्छन् होला होइन, यो मान्छेले हामीलाई जहाँ गयो खेदाउँछ। तपाईँहरू पनि श्रमदानमा आउनुहोस् होइन, देशभन्दा ठुलो हुँदैन पार्टी सार्टी है। अब कुनै पार्टीमा आबद्ध होला तपाईँहरू, के होला, देश बन्यो भने सबै बन्यो नि, देश बिग्रियो भने सबै बिग्रियो, देश डुब्यो भने सबै डुब्यो। पहिलोको कुराहरू पनि आएको छ, अझै यो मटेरियलहरू उपलब्ध गराउने कामहरू आफू गर्छौँ। ल अरू अब दुई तिनजनाको सुनौँ अनि त्यसपछि मलाई
कुरो यस्तै हो।
धरान सिद्धार्थ मार्ग टिएलओको अध्यक्ष। मेरोमा चाहिँ घर अगाडि त्यहाँ अलिकति धेरै मैला निकालेछ छिमेकीले होइन, अनि भुइँमा फ्यालिरहेको थियो। त्यो चाहिँ अस्ति बुधबार जाँदा उठाउनु भएन। हाम्रोमा चाहिँ सधैँ बुधबार बुधबार जानुहुन्छ, यताबाट गाडी जान्छ, अनि उठाउनु भएन। फेरि अहिले चाहिँ मैले त्यो छिमेकीलाई भनेर बोरामा लगाइदिनु न मैला भनेर भने, अनि अहिले चाहिँ बोरामा लगाइरहेछ। अब कहिले आउनुहुन्छ फेरि 8-10 बोरा मैला एकै ठाउँ छ कि त्यहाँनिर उठाउनै भएन अस्ति जाँदाखेरि। अब बोरामा छ भने लानुहुन्छ, छैन भने त्यतिकै फ्याल्न तर छोडिदिन्छ कि भाइहरूले पछि। भनेपछि त अब नगरौँ उजुर भने उजुर गर्नै पर्ने हुन्छ, के गर्नु त अनि अब बाध्यता हो हामीलाई पनि।
थोरै मैले जोड्न चाहेँ। सबैमा नमस्कार। मेरो चाहिँ दुई धारे टोल विकास संस्था 14 नम्बर वडा। हाम्रोमा चाहिँ अहिलेसम्म फोहोरको गाडी गएकै छैन। वडामा हामीले 3-4 पल्टसम्म टोल विकासबाट निर्णय नै गरेर गाडी हप्ता दिन या 15 दिनमा एकचोटि चाहिँ आओस् भनेर हामीले माग गरेको, अहिलेसम्म एक वर्षको आएको छैन। वडामा कुरा गऱ्यो भने हाम्रै हप्तामा एकचोटि पालो हो, अब वडाकै जम्मा हप्तामा एकचोटि पालो आउँछ, त्यही पनि 15 दिनमा मात्रै गाडी आउँछ, त्यस कारणले गर्दा गाह्रो छ भन्ने खालको कुराहरू भइरहेको थियो। अब अहिले चाहिँ सानो र ठुलो गरेर भर्खर जान थालेको छ अरे भन्ने कुरा पनि भर्खरै अध्यक्षजीले जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यो लगभग लगभग 25 घर जति छ त्यो दुई धारे आसपासमा। त्यहाँ चाहिँ अहिले अब गाडी जान नसकेकोले गर्दा फोहोर निकाल्न एकदम गाह्रो भइरहेछ। पोको बनाएर के के गरेर टेम्पोमा बाइकमा गरेर यता 1 नम्बर वार्डतिर निकालिराख्नु भएको छ। एउटा कुरा मैले त्यो जानकारी गराउन चाहेँ। दोस्रो चाहिँ डेङ्गुको विषयमा पोहोर पनि हामीले टोलमा राम्रै अभियान चलाएका थियौँ। त्यहाँको टिएलओ सशक्त छ, लागि परिरहेको छ र त्यस कारणले गर्दा त्यस्तो डेङ्गु फैलिन पाएन त्यहाँ। दुईवटा कुरा भयो। तेस्रो कुरा चाहिँ अहिले यसपालि पनि अब हामीलाई बाहिरको स्रोत साधन बिना नै काम गर्न सक्छौँ भन्ने लाग्छ त्यहाँ, किनभने हाम्रो घर वरिपरिको मात्रै हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ र पानी जम्न दिएनौँ भने डेङ्गु त्यसै पनि कम हुन्छ भन्ने लागेको हो होइन। अब हामी त्यही गर्ने अभियानमै छौँ। तेस्रो कुरा चाहिँ त्यहाँ अलिक लागु औषधको कारोबार हुने एरिया हो त्यो चाहिँ। त्यो अलिकति जङ्गल झाडीहरू भएकोले गर्दाखेरि त्यहाँ अलिकति लुक्ने त्यस्तै खालका समूहहरू युवाहरू त्यहाँ चाहिँ भेला हुने त्यस्तो भएकोले गर्दाखेरि अलिकति नगर प्रमुखको त्यतातिर ध्यान जाओस्। अलिकति अब पुलिसहरूले पनि समय समयमा त आफ्नै अनुकूलता अनुसार गस्ती गरिराख्नु भएको छ, त्यसमा अलिकति फोकस गर्न सक्यो भने अलिकति कन्ट्रोल गर्न सकिन्छ कि भन्ने कुरा तेस्रो मैले जानकारी गराएँ। चौथो कुरा चाहिँ के छ भने त्यो हात्तीसारको फेदबाट जुन बग्ने पानी छ, त्यो पानीको कारणले गर्दाखेरि 1 नम्बर वार्डको त्यो बिच भागमा चाहिँ प्रत्येक वर्ष घरहरूमा पानी प्रवेश गर्छ। यसपालि पनि अस्ति 2-3 दिन लगातार परेको पानीले गर्दाखेरि त्यहाँ 4-5वटा घरमा तल ग्राउन्ड फ्लोर त लगभग लगभग घुँडा घुँडा पानी नै भएको थियो, घरभित्र सबै छिरेको थियो। त्यतिखेर हामीले अब नगरपालिकाबाट समन्वय गरेर त्यसलाई चाहिँ पानीलाई व्यवस्थापन गरौँ भन्न लाग्दाखेरि त्यो समय लम्बियो, त्यो सम्भव पनि भएन र त्यहीँबाट चाहिँ अब अलि पैसाहरू सङ्कलन गरेर डोजर लगाएर अलिकति पानी पटाउने कामहरू भएको छ, त्यसलाई व्यवस्थापन गर्ने बाँकी छ। अब पछि भुक्तानी गर्ने गरी भनेर एक दुईजना साथीहरूलाई भनेर गरेको छ, त्यहाँ अहिले त्यो पेन्डिङै छ त्यो काम त्यहाँ। र अर्को कुरो चाहिँ के छ भने त्यो सिंहदेवी चोकदेखि गोपाल मन्दिर हुँदै दन्तकाली मन्दिर या बुढासुबा मन्दिर जाने बाटो, यो चाहिँ बजारबाट एकदमै नजिक सर्टकट हुने बाटो, त्यो बाटो हिँड्नै नसक्ने अवस्थामा छ। अहिले बाइक पनि हिँड्न नसक्ने अवस्थामा छ। त्यो ड्रेनहरू पनि धेरै पुरानो भइसकेको, त्यहाँ चाहिँ बाहिरबाट अब त्यो ठाडो भएकोले गर्दा पानीहरू सँगै त्यो गिटी बालुवाहरू गएर भरिने, अनि त्यसले गर्दाखेरि त्यो रोडबाटै बाटोबाटै तपाईँको चाहिँ पानी कुदेकोले गर्दाखेरि अब त्यो सबै खाल्डा बनाएको स्थिति छ। त्यहाँ नगर वडासँग हामीले 2-3 चोटि कुरा गरिसक्यौँ। 2-3 घन्टाको लागि भए पनि जेसिबी उपलब्ध भयो भने कम्तीमा त्यो पानी चाहिँ ड्रेनबाट जाने वातावरण भयो भने र बिचबिचमा हामीले छड्के कटायौँ भने पनि चाहिँ बाटो त्यति साह्रो नबिग्रिला भन्दाखेरि त्यो अब अहिलेसम्म सुनवाई हुन सकेको छैन होइन। नगरपालिकाबाटै प्रमुख यो आफै यहाँ हुनुहुन्छ। यो अलिकति डेङ्गु सँगसँगै अन्य कुराहरू पनि थोरै उठान भएको र फेरि अब पटक पटक छलफल गर्ने सब अवसर पनि मिलिनरहने भएको कारणले गर्दा यति थप कुराहरू थोरै मैले जानकारी गराएँ। धन्यवाद।
मेयर साहब, एउटा अघि भन्न छुटेको कुरा राख्न चाहन्छु। यो धरान छमा नि लागु औषध सँगसँगै एकदम चोरी र तस्करीहरू बढाएका छन् र हात्ती आतङ्क पनि बढिरहेको छ। जङ्गलको आसपासमा हात्तीहरू निस्किरहेको छ, सडक बत्ती छैन। अब यो वडामा सडक बत्तीको बारेमा कुरा राख्दाखेरि अहिले हामीसँग बजेट छैन, नगरपालिकामा कुरा राखिरहेका छौँ, उताबाट आएको छैन भन्नुहुन्छ। अब के हो यो यथार्थता, यो पनि यहाँले प्रश्न दिएदेखि राम्रो हुने थियो। र यो बिजुलीको तार चोरे, एकदम चोरहरू बढाएका छन्, जताततै बिजुलीको तार काट्ने चोरेर लाने। हिजो रातिको मात्रै घटना, दुईजना मान्छे पक्रेको पनि छ, एकजना 13 र 17को त गाई
के चोरेर लाने? बिजुलीको तार? ए के ए बाछी चोरेर लाने?
हिजो चाहिँ बाछी चोरेर लगेर 3 छेउमा लगेर काटेछन् क्या। मान्छे चाहिँ पक्रेर इलाकामा बुझाएको पनि छ होइन। अब मान्छे पक्रेर चाहिँ अन्धकार छ, सडकमा बत्ती छैन, उल्टै आफूलाई हान्दैला त्यो पनि डर। सडक बत्तीतिर पनि ध्यान दिने हो कि नगरपालिकाले। एकदम हात्ती पनि निस्किरहेको छ, अब जङ्गलको आसपासमा बस्ती छ, सटै निस्केर बाहिर हिँड्नलाई पनि एकदम डरमर्दो अवस्था छ। यसलाई चाहिँ तत्कालीन गर्नुपर्ने अवस्था देखिएको छ। मेयर साहबले अब यसलाई कतिको पहल कदमी गर्नुहुन्छ, यो चाहिँ अब तपाईँमाथि नै हामी एकदम भर परेका छौँ। तपाईँले पहल गर्नु भएन भने सायद त्यहाँ बत्ती जडान हुँदैन होला, यो बजेटै छैन भनिरहेको छ वार्डले। अब तपाईँले कतिको पहल गर्नुहुन्छ, पहल गर्नुभएछ, काम गर्नुभएछ भने ओहो मेयर साहबले गर्नुभएछ भनेर फेरि हामी यसरी घचघचिन आउँछौँ होइन। अब यस्तै रहेछ मेयर साहबको हँसाइ मात्रै रहेछ भने चाहिँ आउँछु म व्यक्तिगत रूपमा। यो प्रष्ट विचार, मेरो प्रष्ट धारणा राखेको मेयर साहबले।
नमस्ते, मेरो नाम पूर्णकला लिम्बू, म धरान 11 किसान पार्टी टिएलओ अध्यक्ष। र मैले पनि यो फोहोर मैला व्यवस्थापन र यो कुकुर छाडा कुकुर सामुदायिक कुकुरले चाहिँ कसरी व्यवस्था गर्ने र जुन मेरो टिएलओमा चाहिँ मेरो टोलमा चाहिँ खाली जग्गा घडेरीहरू थुप्रै छन् र हाम्रो ठिक्क गेट अगाडि चाहिँ घरपालुवा कुकुर पनि त्यो डुलाउँदै ल्याएर त्यहाँनिर दिशा गराउँछन्। अनि हामीले चाहिँ बैठक बसेर यहाँनिर चाहिँ कृपया पशु चौपायालाई दिशा नगराउनु होला भनेर प्लेट राख्यौँ। त्यो प्लेटको छेउमा मजाले ल्याएर उहाँहरूले शौचालय त्यो टोइलेट गराइराख्नुहुन्छ। अनि फेरि यो खाली ठाउँमा पनि कुकुरलाई दिशा गर्नु नदिने, रोडमा पनि दिशा गर्नु नदिने, मेरो कुकुर कहाँ लाने भनेर उल्टै उहाँहरूले रिसाउनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई र त्यस्तो अवस्थामा के गर्ने हो, यो एउटा प्रश्न पारिदिनु हुन म मेयर साहबलाई अनुरोध गर्छु। अनि अर्को अब त्यो सडकमा दुर्घटना पनि गर्ने सम्भावना बेसी छ र ठ्याक्क जसले पालेको छ कुकुर गरेर उसको गेट अगाडिबाट चाहिँ निकालिदिन्छ। अनि त्यो कुकुर चाहिँ गएर कहाँ त भन्दा हाम्रो गेट अगाडितिर चाहिँ आएर दिशा गर्छ। अनि त्यो भन्दाखेरि अब हग्छ त्यो कुकुरले नहगेर कसले हग्छ त, मैले हगेको होइन भनेर सिधै उहाँहरू नि खोज्नुहुन्छ। अनि त्यसले गर्दा म भन्छु तपाईँको घर अगाडि गेटबाट चाहिँ निकाल्नुभयो, हाम्रो गेट अगाडितिर दिशा गर्यो, यो के गर्ने भन्दाखेरि चाहिँ अब त्यस्तो कुराहरूमा चाहिँ टोलमा चाहिँ अलिकति विवादहरू रहन्छ। अनि अब यो नाला सफा गर्ने, डेङ्गु चाहिँ जम्मा नहोस् भन्ने विषयमा पनि हामीले कुरा गऱ्यो भने तिमीहरूको घर सफा गर, मलाई टिएलओ चाहिँदैन, म आफै ठिक छु भन्नुहुन्छ। गर्दा हामी जति पनि टिएलओमा आबद्ध छौँ हामीले त सफा नै गर्छौँ र एक दुई घर त्यो टोलमा एकजना दुईजना त्यस्तो घरहरू छ, उहाँहरूलाई कसरी मनाउने, यो कुरो पनि मेयर साहबबाटै हामीलाई भनिदिनु भयो भने।
ठिक छ, अब लास्टमा प्रतिनिधि त्यही हो।
यो कुकुरहरूलाई व्यवस्थापन गर्ने।
हुन्छ, म उत्तर दिन्छु, म उत्तर दिन्छु होइन। अब यति
हाम्रो 10 नम्बर बाँकी छ सर।
10 नम्बर बाँकी छ।
10 नम्बरको पनि गुनासो सुनिहाल्नु।
धेरै छैन, दुई।
10 नम्बरको पनि त्यही कुकुरै होला अनि
एकछिन एकछिन एकछिन।
देवीको लाइनमा चाहिँ हाम्रो तल्लो लाइन चाहिँ अब फोहोर मैला गाडी आउँछ, हाम्रो लाइनमा चाहिँ आउँदैन। त्यो गाडी त्यो बाटो बनाएको अब 5-6 वर्ष भइसक्यो, तर अब फाटिसक्यो बाटो पनि, तर कोही गाडी आउँदैन। हामीले त्यहाँको उपभोक्ता मान्छेहरूले हामीले मैला चाहिँ पर अब रोडमा निकाल्दाखेरि चाहिँ नानीहरूको हुन्छ भ्याइ है मैला बेलुकी पुऱ्याउँदो रहेछ। अनि भोलि बिहान त कुकुरले जम्मै होइन सडाएर सबै अब खल्लाबिल्ला बनाएको हुन्छ। अनि।
राखेँ। म मिलन मार्ग टोल विकास संस्थाको सचिव।
अब यति मात्रै ल, 1 2 3 जनाको मात्रै ल, अब चाहिँ नगरौँ है।
हजुर, मिलन मार्ग टोल विकास संस्था हाम्रो लाइन पर्यो, यो बिजुली अफिसको तल्लो लाइन। त्यहाँ 4-5 वटा घरमा कुकुर पाल्नु भएको थियो।
16।
पाल्दा पाल्दा वाक्क भएर उहाँले छाडा छोडिदिनु भयो। अब सामुदायिक कुकुर हो। अब 4-5वटा कुकुर चाहिँ यस्तो छ कि त्यहाँ बाटोमा तेर्सेर बस्छ, बाइक आउँछ हुइकेर, त्यहाँ दुर्घटना हुने धेरै सम्भावना छ। अब त्यो 4-5वटा सामुदायिक कुकुर अब कसरी व्यवस्थापन गर्नुपर्ने हो, अब टिएलओबाट पनि पहल भएको हो। अब त्यसमा हजुरको के पहल हुन्छ बताइदिनु पर्यो।
त्यो त कुकुर साह्रै छाडा छ क्या।
के अरे प्रश्नहरू जिज्ञासाहरू हुँदाहुँदै पनि मैले यहाँहरूलाई रोकेँ, माफी चाहन्छु। किनभने अब यो सबैजनाको कुरा सुनिरहँदाखेरि अब थुप्रै घन्टा पनि लाग्ने रहेछ फेरि होइन। हाम्रो त्यो बजेटै बनाएको छैनौँ कि, त्यसले गर्दा त्यसको बैठक एकछिन बस्नुपर्ने छ। के भन्ने, 8 नम्बरमा सबै मैले त्यहाँ उ चाहिँ गरेको छु होइन। अब तर कुन चाहिँ अलिकति के अरे नगरी नहुने कुरा, कुन चाहिँ भरे भोलि गर्दा पनि हुने कुरा भन्ने किसिमले हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब सिद्धार्थ मार्गमा चाहिँ नि अब फोहोर उठाउने कुराहरू नै आएको छ, छिमेकीले फोहोर गर्यो के के भन्नेहरू। अर्को कुरा चाहिँ केही पनि समस्या, हाम्रो फेरि समस्या थुप्रो छ कि, समस्या नभएको सहर हुँदैन। गाउँमा गयो एउटा समस्या, सहरमा आयो एउटा समस्या, काठमाडौँमा एउटा, विराटनगरमा एउटा भनेर त हाम्रो पनि थुप्रै छ। हाम्रो समस्या नम्बर 1 को खानेपानी, दोस्रोमा सरसफाइ, तेस्रोमा लागु औषध, यसरी मैले देखेको छु है। सुन्नु है राम्रो छ। अब समस्या सरसफाइ दोस्रो समस्याको कुरा धेरै आएको छ होइन। अब सरसफाइ भन्ने चाहिँ फेरि हाम्रो आदत पनि रहेछ होइन, आदत आनी बानीको कुरा पनि हो। हामी अर्काको बारीमा बाटोमा फोहोर फाल्दै हिँड्छौँ होइन। ए नगरपालिकामा पान खाएर थुक्नेहरू पनि छन् होला, भित्तामा हेरेको छुइनँ मैले है। हामी त त्यस्तो हो नि त, साह्रै राम्रो छ नि त होइन। पान खाएर थुकेको कता देख्दै थिएँ मैले होइन, भेट्यो भने चाहिँ मुखमा एक झापो दिनु पर्यो भनेको म चाहिँ त्यसो पो गर्नु पर्यो भन्दैछु। त्यस्तो पनि छौँ। अनि के गर्ने, हस्पिटलको भित्तामा होइन उया उया गरेर पिचिको थुकेर भित्र पस्ने
गोला खाएर गोला खाएर हाँसेर पर
होइन। अनि भन्नुको मतलब हाम्रो आनी बानीमा भर पर्छ।
पान मात्रै होइन, गोला खाएर पनि नदेखेर किन
यो डेङ्गु भनेको पनि हाम्रो सरसफाइकै कुरा हो होइन। नगरपालिकाको आशा हेरिराख्ने, स्वास्थ्य महाशाखाको आशा हेरिराख्ने भएकै कारणले पोहोर हामीले थुप्रो बिराम हुनु पर्यो। हामी सबैजना लाग्नुपर्छ होइन, नगर प्रमुख मात्रै लागेर हुँदैन होइन, हामी सबै लाग्नुपर्छ भन्ने हो।
गर्दा गर्दै पनि हुने
अब यो सरसफाइमा पनि मैले त्यही त अब यो देखिन्छ। अब सडक मानवको कारणले गर्दाखेरि पनि अब दुई चारजना यस्तो वर्गका मान्छेहरू पनि देख्छु म होइन, खतरक खतरक गर्छ। बिहान म अलिक छिटै उठ्छु, 2 बजीतिर 3 बजीतिर कहिले कहिले स्टेटस लेख्नु कारणै त्यही होइन, फेसबुकमा यसो हेर्छु खतरक खतरक गर्छ होइन। अनि यसो हेरेको त डस्टबिन राखेको, डस्टबिन सबै निकाल्दो रहेछ, टकटकाउँदो रहेछ। अनि त्यहाँदेखि पछि त्यहाँ बोतल छानेर जाँदो रहेछ, अनि सबै फोहोर बनाइराखेर जाँदो रहेछ। अनि बुद्ध चौकैभरि फोहोरै फोहोर, फोहोरै फोहोर, फोहोरै फोहोर, दिनभरि हामी सफा गर्छौँ, रातभरि त्यस्तो गर्ने मान्छेहरू पनि छ क्या। अब ती मान्छेहरूलाई पनि व्यवस्थापन गर्नु पऱ्यो सडक मानवलाई होइन, बुझ्दैन, मातिरहेको हुन्छ अलिअलि, अब हाफ माइन्ड हुन्छ, उसलाई कारबाही पनि के गर्नु त होइन है, के कारबाही गर्नु उसलाई अब होइन, मनै थिरमा हुँदैन, सडकमा बस्छ, उसँग जोडी खोज्नु मिल्यो त हामी मिलेन।
बाहिर निकाल्ने बेला
अनि त्यसले गर्दा पनि सडक मानवको कारणले गर्दाखेरि पनि समस्या छ। अब त्यो सडक मानवको एउटा समस्या छ, त्यसलाई पनि व्यवस्थापन गर्दैछौँ हामीले है। अलिक ठुल्ठुलो खालको डस्टबिन राख्नु पाए त हुन्थ्यो भनेर सोच्दै चाहिँ छु होइन, पल्टाउनु नसक्ने खालको क्या, फेरि त्यहीँभित्र पसेर छान्ने पाए त निकालिहाल्छ होइन।
बसेर निस्किँदै निस्किनु भने चाहिँ झन्
अब 14 नम्बरमा दुई धारेमा हाम्रो गाडी कहिले आएन भन्ने थियो, त्यो पनि एकचोटि हेर्छु म के भएको रहेछ, किन नआएको रहेछ, कहिले पनि नआएको भन्ने आयो होइन। अर्को कुरा लागु औषध कारोबारी त्यतातिर छन् भन्ने छ, उनीहरूलाई पक्रिनुपर्छ सबै मिलेर है। सिंहदेवीदेखि त माथितिर जाने त्यो जेसिबी उपलब्ध गराइदिने भन्ने बारेमा यो चाहिँ गरिहाल्नुपर्छ जस्तो देखेँ मैले होइन। 6 नम्बरमा लागु औषध सडक बत्तीको कुरा, हात्ती आतङ्कको कुरा पनि आएको छ होइन। सडक बत्ती लगाउँ त्यहाँ पनि। यो विषयमा के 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 भएर छ, यो किन नलागेको रहेछ अहिलेसम्म, कुन चाहिँ भेगको हो होइन, म हेर्न लाउँछु है। 6 नम्बर भन्नाले कुन चाहिँ भेगको हो?
नम्बर वार्डको ठ्याक्कै भन्नु पर्दा पानबारी इटारी मार्ग छ नि, त्यसको त जङ्गल एरियामा तल्लो साइडमा
त्यही त 6 नम्बर त 6 नम्बर भेग कुन? ए
खोलातिर पनि त्यस्तै छ, जब बाढी पस्ने बेलामा बत्ती नै हुन्न।
रङ्ग पनि बिग्रेको होला त्यो एरिया। अब हात्ती आउने जङ्गल एरिया चाहिँ बिग्रेको।
होइन। अब अर्को चाहिँ 11 नम्बरबाट आयो छाडा कुकुर घर अगाडि दिशा गराउने भन्नेहरू होइन, कुकुरले गर्दा दुर्घटना हुने भन्नेहरू पनि छ। यो कुकुर व्यवस्थापनको लागि चाहिँ खोइ हुन त अब मैले पनि सम्बन्धित प्राविधिकको पनि सल्लाह लिनुपर्ने छ। यो सबै कुकुरलाई पक्रेर एउटा पार्क बनाउनु पर्ने जस्तो देख्दैछु क्या। सबै कुकुर भेला गर्ने, तल तारले बाँधेर राख्ने, तर भ्याङ भ्याङ र घुङघुङ गरेर फेरि है घाइते भएर खतम हुन्छ होला है।
क्याटेगोरी छुट्याउनु पर्यो।
क्याटेगोरी छुट्याउनु पर्यो होइन, फेरि धेरै धेरै झन्झट हुन्छ कि जस्तो लाग्छ, खर्च धेरै आउला कि भन्ने पिर है। अनि बाटो बनाउने पैसा चाहिँ फेरि त्यो कुकुरलाई ऊ गरिराख्नै सक्यो भने त फेरि अर्को गीत आउँछ कि भन्ने पनि पिर, पैसा पनि त्यति छैन।
कुकुर पाल्दै
18 नम्बरमा पनि फोहोर मैलाकै कुरा आयो होइन, कुकुरको कुरा आयो 16 नम्बरबाट होइन, कुकुरले टोक्ने सम्भावना छ, दुई चारवटा बाटोमा बसिरहेको छ भन्ने कुरा आयो, त्यो पनि हेर्नुपर्छ।
फोहोर मैला भन्दा पनि गाडी चाहिँ त्यही बाटो हिँड्नु पऱ्यो एक हप्तामा एकचोटि।
कलेज रोडमा ढलको पानी घरभित्र छिर्यो भन्ने खालको छ। गीताञ्जली टिएलओ धरान कति हो? गीताञ्जली टिएलओ धरान 12ले चाहिँ के अरे बाँदरको कुरा गर्नुभएको छ। बाँदरको आतङ्क, कुकुरको आतङ्क, दुईटा आतङ्क होइन, बाढी पहिरोको आतङ्क, हात्तीको पनि आतङ्क, वन्यजन्तुको आतङ्क, प्राकृतिक आतङ्क भनौँ न अब
हात्ती आतङ्क
मच्छरको पनि आतङ्क आयो।
मच्छर साथमा पनि।
बनेर त्यही गरिहाल भने त पनि
खोला फेरि रुख बढेर त्यसले कसरी काट्ने पनि समस्या।
अनि खासमा हामीले चाहिँ आतङ्क मचायौँ कि बाँदरले चाहिँ मचायो भनेर पनि प्रश्न गर्छु क्या म आफूलाई। अनि बाँदरलाई हामीले अतिक्रमण गऱ्यौँ कि उसले चाहिँ हामीलाई गर्यो भन्दा त हामीले चाहिँ गऱ्यौँ कि जस्तो लाग्छ। उनीहरूले पनि बैठक बस्छन् होला होइन, यो मान्छेले हामीलाई जहाँ गयो खेदाउँछ भन्नुको मतलब नि एउटा हाँसोको विषय जस्तो मात्रै पनि, तर यसो विचार गर्नुपर्ने कुरा चाहिँ कस्तो भने
अब माथि पठाइदिनु पर्छ फलफुलतिर। जङ्गलमा खानेकुरा चाहिँ
हामीले बाँदरलाई विस्थापित गऱ्यौँ कि बाँदरले हामीलाई के अरे अतिक्रमण गर्दैछ भन्ने बारेमा पनि सोच्नुपर्छ होला।
विस्थापित गर्छ
अनि अब वनपाखातिर बिरुवाहरू रोप्दैछु क्या मैले चाहिँ अलि फलफुलको, अनि त्यतातिर गएर उनीहरू बसोस् भन्ने हो मेरो खासमा एउटा उद्देश्य, त्यो पनि छ।
गऱ्यौँ भयो स्कुलमा
अब यसपालि केराको बिरुवा वनले दिए त हुन्थ्यो, कसले दिन्छ, यता वनभरि केराको बिरुवा रोप्नु पर्यो भनेको।
सर मेरोमा पनि छ केराको बिरुवा,
एक दुईवटाले भएन, हात्तीको लागि रोप्ने क्या, हात्तीको त्यति भए ठिक छ, त्यति भए हात्तीको लागि रोप्ने होइन।
8-10वटै छ।
वनको बिचमा एउटा खाडल बनाएर पोखरी जस्तो बनाएर वरिपरि केरा रोप्यो भने त हात्ती त आउँदैन थियो होला घरमा हामीलाई हेर्नु त होइन, के गर्दैछ भनेर त आएको होइन होला
दुई चारवटा बिरुवाले त्यत्रो हात्ती
एक ठाउँ बनाएर के गर्नु अर्कोतिर एउटा
जस्तो लाग्छ।
बच्चा एकचोटि दुई चारवटा बिरुवाले हात्तीले के खानु हौ?
त्यहाँ।
दुईजना बच्चा
यो पनि छ र ठिक छ।
एक तालमा हात्तीले 15-20वटा सिध्याइदिन्छ बच्चा।
यहाँहरूसँग रमाइलो भेटघाट भयो, सार्थक भेटघाट भयो। मेन एजेन्डा भनेको चाहिँ हामीले डेङ्गुले हामीलाई पोहोर जस्तो आक्रान्त तरिकाले बिरामी नबनाओस् भन्ने नै हो र त्यसको लागि हामीले सर्च एन्ड डिस्ट्रोय मेन गरौँ। त्यस पछाडि अब त्यो के अरे औषधि छर्ने, फगिङ गर्ने, लाइक अब अर्को के भन्छ अरे त्यो हो होइन, अरू अरू मेजरहरू प्रयोग गर्नेदेखि लिएर सबै कामहरू हामीले गर्नुपर्छ है। डिजल मटेरियल आहालतिर छर्किने कामहरू पनि गर्नुपर्छ। र यहाँहरू सबैजनालाई म अन्त्यमा के भन्न, प्रभावकारी ढङ्गबाट कुनै पनि अभियानलाई सुरु गर्नुभयो, पहल गर्नुभयो भने होइन प्रभावकारी हुन्छ नगरको कार्यक्रम। तर तपाईँहरूले चाहिँ अब प्रभावकारी ढङ्गबाट चाहिँ नै अब सहभागिता जनाउनु भएन भने नगर एक्लैले गर्न चाहेको, वडा एक्लैले गर्न चाहेको कुरा पूर्ण रूपमा सम्पन्न र सफल हुँदैन। त्यो यथार्थ हामी सबैले बोध गर्नुपर्छ। अब दुःख छ होइन, दुःख छ र नै अवसर पनि छ है। नेपालमा दुःख छ भन्छौँ, दुःख छ र नै अवसर छ, दुःख छैन भने अवसर छैन है।
सर यही विषयमा नि
अब अलिकति त्यसले गर्दाखेरि यहाँहरू सबैजना सकारात्मक ढङ्गबाट लाग्नु होला है।
आउँदा पनि कुदेर आउँछ।
नगरले गरिराखेको थुप्रै कामहरू छन्, वृक्षारोपणका कामहरू भए होइन, जलाधार संरक्षणका कामहरू त्यस अन्तर्गत परिगयो होइन, पानीको लागि हामीले गरिराखेको प्रयासहरू, हामीले चाहिँ विभिन्न कुराहरू गर्न चाहेका छौँ आज।
होइन? नगरपालिका हाम्रो धरान उपमहानगरपालिका भनेको अहिले श्रमदान गर्ने मान्छेहरूको सहर भन्ने पनि चिनिन्छ। तपाईँहरू पनि श्रमदानमा आउनुहोस्, होइन? देशभन्दा ठुलो हुँदैन पार्टी सार्टी, है। अब कुनै पार्टीमा आबद्ध होला तपाईँहरू, के होला, देश बन्यो भने सबै बन्यो नि, देश बिग्रियो भने सबै बिग्रियो, देश डुब्यो भने सबै डुब्यो। देश भनेको त्यो एउटा ठुलो जहाज हो क्या, जसको कम्पार्टमेन्टमा तपाईँ तल्लो तल्ला माथिल्लो तल्ला, एउटा रुम तल्लो रुम माथिल्लो रुममा बस्या होला, जहाजै डुब्यो भने खत्तम भयो, त्यो चिज हो। त्यसले गर्दाखेरि अब टिएलओहरू कुनै कुनै टिएलओहरू चाहिँ अब सहभागी भएको देख्छु, होइन? हामीले गरिरहेको अभियानमा कुनै कुनै टिएलओहरू चाहिँ आउनु भएको छैन, त्यसमा मेरो सानो गुनासो पनि छ, होइन? यहाँहरू पनि आउनु, सबै मिलेर गरौँ है। र यति भन्न चाहन्छु र यति भन्दै भन्नुभन्दा पहिला उहाँले के भन्दै हुनुहुन्थ्यो, तपाईँको केही छ लास्ट?
सरले लास्टमा चाहिँ के भन्नु, सरले जुन टिएलओले दुःख गर्छ भन्नुभएको छ नि, सहभागी पनि सबै छौँ। जुन दुःख छ टिएलओलाई, कतिपय टिएलओमा बस्ने मान्छेहरू यहाँसम्म छन् कि सामान्य कार्यक्रममा जानको लागि पनि अब टिएलओले राखिदिएको छ, वडाले राखिदिएको छ, तर दैनिकीमा अब आउने बजेटमा चाहिँ यो वर्ष त आर्थिक वर्ष लगभग लगभग 13 दिन सकि नै हाल्छ होइन। केही नगरपालिकाले होइन सबैलाई भत्ता दिनुपर्छ अथवा आते जाते दिनुपर्छ भन्ने, तर कोही त्यस्ता जोखिममा परेका जुन टिएलओहरूलाई चाहिँ अब आउने वर्षमा चाहिँ सरहरूले पनि नगरपालिकाले पनि त्यस्तो बजेट धेरै नभए पनि थोरै जो जुन जोखिममा परेका टिएलओहरू जस्तै अब सेउतीका सेराका त्यस्ताहरूका छन् नि त, तिनीहरूलाई चाहिँ विशेष मध्यनजर राखेर हेरिदिनु भयो भनेदेखि सहज हुने थियो भन्ने चाहिँ।
ए ठिक छ, त्यो पनि गरौँ ल।
लास्टमा म एउटा कुरा राख्न चाहन्छु। यो फगिङ भनेको धुवा हान्ने होइन त हो, यसले चाहिँ बिरामीहरूलाई, दीर्घरोगीहरूलाई अनि बुढाबुढीहरूलाई चाहिँ धेरै असर गर्छ भनेर हाम्रो छाप्न मान्दैन।
गभर्मेन्ट ठिक न
अनि त्यो एउटा भयो होइन। अनि यो मोबिलको ठाउँमा चाहिँ मट्टीतेल युज गर्दाखेरि ठिक हुन्छ कि मोबिलले चाहिँ त्यति राम्रो काम गर्दैन रहेछ, मट्टीतेलले चाहिँ तुरुन्तै काम गर्छ हो त्यो भन्न चाहन्छु, त्यति नै हो।
मट्टीतेल चाहिँ हस्, धन्यवाद यहाँहरू सबैजनालाई धन्यवाद दिँदै
मोटरसाइकल चाहिँ हामीलाई नगरको आफै किन्नु पर्यो।
त्यो जोड गर्छौँ हामी है, र त्यति भन्दै यहाँहरूको विविध कुराहरूलाई मैले टिपेको छु, होइन? यसमा यहाँहरूको यस्ता कामहरूलाई सम्बोधन गरिरहेको छु भन्दै।
अब नगरपालिकाले यस्तो स्थिति ठुलो गाडीमा चाहिँ हाल्नु, ठुलो गाडीमा चाहिँ सबैतिर हाल्नु पऱ्यो क्या। सधैँ जहिले हामीले सफा गरिदिइआएको छ खर्च।
एकदमै प्रभावकारी छ हामी टिएलओको लागि चाहिँ होइन। अब यसमा चाहिँ त्यही लामखुट्टेबाट कसरी बच्न सकिन्छ भन्ने मेयर साहबले चाहिँ, हजुर डेङ्गुबाट कसरी बच्न सकिन्छ भनेर मेयर साहबले हामीलाई जानकारी गराउनु भयो।
डेङ्गु।
एकदमै राम्रो छ, प्रभावकारी छ। हामी हाम्रो तर्फबाट सक्ने चाहिँ हाम्रो जुन जुन टिएलओ छ हामी गर्न कोसिस गर्छौँ, प्रयास।
तर यो डेङ्गुको विषय मात्रै तपाईँहरूले त कुरा राख्नु भएन, समग्र टिएलओको समाजको समस्याहरू राख्नुभयो, एउटा अवसर पनि भयो है।
हजुर हजुर एकदमै
हजुर
सरसफाइ, डेङ्गु कसरी निवारण गर्न सकिन्छ, गाउँटोल समाज कसरी सरसफाइ राख्न सकिन्छ, भुसिया कुकुरहरू सडकमा फोहोर पार्ने कुकुरहरूलाई कसरी समस्याको समाधान गर्न सकिन्छ, हात्ती बाँदरहरूको आतङ्कबाट कसरी त्यो समस्याको समाधान गर्न सकिन्छ भन्ने कुराहरूको छलफल भयो।
हजुर। अनि के छ तपाईँहरूको जुन जिज्ञासा थियो त्यो मेयर साहबले चित्तबुझ्दो जवाफ दिनुभयो?
जवाफ दिनुभयो, आशावादी छौँ।
हजुर, आशावादी छौँ होइन, ती जवाफहरू उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने
हजुर, गर्नुहुन्छ भन्ने आशावादी छौँ।
आशावादी एकदमै एकदमै।
हामी आशावादी छौँ।
हुन्छ।
हस् हस्, धन्यवाद।
आज चाहिँ नगर प्रमुखज्यूको निर्देशनमा यो बैठक डाकिएको, आज धरानभरिका टिएलओहरूलाई डाकिएको हो। खास गरिकन धरानमा फैलिँदै गरेको डेङ्गुलाई मध्यनजर गरेर डेङ्गु नियन्त्रणमा सबै टिएलओहरू आफ्नो ठाउँमा लागौँ, सर्च एन्ड डिस्ट्रोयको माध्यमद्वारा डेङ्गुलाई निराकरण गरौँ भन्नका लागि चाहिँ आज विशेष गरी त्यो उद्देश्यले चाहिँ यो भेला, यो छलफल बैठक राखिएको हो।
अनि निष्कर्ष के भयो त?
सबैजना आफ्नो ठाउँबाट लाग्ने भन्ने कुरा भयो। अनि सँगै उहाँहरूले चाहिँ आफ्ना टोलका समस्याहरू पनि राख्नुभयो। त्यो टोलको सम्बन्धमा मेयर साहबले आफ्नो जवाफ पनि राख्नुभएको छ।
अब तत्काल के हुन्छ त यो भेलाको, अब एक्सनमा कसरी जाने?
तत्कालै चाहिँ अब अहिले चाहिँ उहाँहरूले टिएलओहरूलाई चाहिँ नगरपालिकाले जुन एउटा सर्च एन्ड डिस्ट्रोय सँगसँगै अब फगिङको कार्यक्रमहरू गरिरहेको छ, त्यसमा उहाँहरू पनि मिलेर त्यो कार्यक्रमलाई गर्ने, टिएलओहरू चाहिँ अब सँगसँगै सर्च एन्ड डिस्ट्रोयमा लाग्ने, आफ्नो टोलमा लाग्ने र त्यसको चाहिँ अब यसलाई चाहिँ डेङ्गुलाई चाहिँ अनियन्त्रित हुनबाट जोगाउने भन्ने खालको कुरा छ।
धन्यवाद।
धन्यवाद।